ल ल हेर्नुहोस् त। ल मोडेन। सम्पूर्णमा नमस्ते, झोडले अनि छ्याजालो। यहाँहरू सम्पूर्णलाई मेरो यस नयाँ भ्लगमा हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज अहिले म यो बारीमा आएको छु घाँस काट्नको लागि। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले यहाँ घाँस अलिअलि घाँस काटिसकेको छु। र आज चाहिँ हाम्रो घरको डोमेस्टिक एनिमल यानि कि राँगो बेचिँदैछ। त्यो भएको कारणले गर्दाखेरि अलिकति दुखी पनि छु र खुसी दुवै छु। अब दुखी हुनको लागि, अब खुसी हुनको लागि दुखी हुनुपर्छ र दुखी हुनको लागि खुसी हुनुपर्छ। यो दुखी र सुखी भन्ने चाहिँ एक सिक्काका दुई पाटा हुन् भने जस्तै हुन्। खुसी पनि छु, दुखी पनि छु, किनकि धेरै वर्ष अगाडिदेखि हामीले पाल्दै आएको राँगो आज हामीले बेच्दैछौँ। यो दसैँलाई चाहिँ यो दसैँको अवसरमा हामीले त्यो पाडालाई बिदाई गर्दैछौँ। म अहिले पाडाको भिडियो पनि यहाँहरूसमक्ष राख्नेछु भने म चाहिँ अहिले यहाँ बारीमा छु। अब एकछिनपछि घाँस लिएर जान्छु है त। ए ए ए ल, यो पाडालाई लिनको लागि चाहिँ देउरालीबाट दाईहरू अङ्कलहरू आइसक्नु भएको छ। ए ए ए ए ए ल, आज यो थरीमा अन्तिम दिन रहेछ। ए ए थरी पनि गजबको छ है साथी हो, गजबको छ है। काब्रोको जरा चाहिँ यसको खम्बा बनेको छ अनि माथि यस्तै एउटा तिन राखेर यसलाई यसरी राखिएको छ। अब यो चाहिँ जाँदैछ दसैँको लागि। अब के गर्नु, अब हाम्रो चाडपर्वलाई त अब मनाउनै पर्ने भयो हुन्छ, त्यो भएको कारण मलाई एकदम दुःख पनि लाग्यो साथी। हेर्नुहोस् त, 3 वर्ष पालेर यसरी अब विष्णु चाहिँ माकस ल्याछ नि के कासो राख्नु, 3 वर्ष पालेर है यसरी पठाउनु पर्ने हुँदा है के गर्नु तँलाई अब यसरी तेरो सिङ्गौली अब हेर्न नपाइने भयो, दुखी छु है नाति है। ल अब के गर्नु है, हरेक वर्ष हरेक दिनहरू चाहिँ यही भिडियो हेरेरै चित्त बुझाउनु पर्ने हुन्छ हैन। थरी त्यति राम्रो नभएको हुनाले यसमा चाहिँ पुरै गोबरै गोबर टाँसिएको छ। अब के गर्ने, एउटा सुखी हुनको लागि अर्कोलाई दुखी बनाउनै पर्ने यो संसारको नीति रहेछ, नियम नै रहेछ। हामी खुसी हुन्छौँ तर विडम्बनावश यो विभिन्न जीवजन्तुहरूलाई चाहिँ हामीले दुखी बनाउनु पर्ने बाध्यता हुँदो रहेछ, रहरले होइन कि बाध्यता हुँदो रहेछ, एउटा जन्जिर हुँदो रहेछ। यो कुरा चाहिँ म यहाँ राख्न पनि चाहन्छु। ल मर्निङ है दाइ, मर्निङ।
ए मर्निङ मर्निङ।
ल आउनुभयो पाडा लिन?
पाडा यो छुट्टै, हामीले माथिको छुट्टै।
ए ए हो यस्तो छ कि पाडा फेरि? ए तपाईँहरूको माथि छुट्टै हो?
हाम्रो त्यो
ल यो जिपमा बसेर जाँदैछ हाम्रो पाडा है। यसमा ट्याक्क लाएर दाईहरू आउनुभएको छ, अङ्कलहरू पाडा लिनको लागि।
अनि सिनियर टिमबाट खेल्ने, सिनियर प्लेयर चाहिँ खेल्ने,
अहिले के भयो, मान्छेको मान्छे गर्यो त पाडा त। ल अब पाडा फुस्किँदैछ है।
दाउरे कता के यसको?
के हो पानी दिने त? ल बाबु हानी ल। ल ल जाऊ बाबु जाऊ जाऊ। ल ल हेर्नुहोस् त। ल पारो निस्कियो है दाइहरूले। आमा 10 10, आमा 10।
जान्छ।
ल
दायाँ हान्थ्यौँ।
म कस्तो लाग्दैछ? ल आमाले चाहिँ दुमो राख्नको लागि रौँ खोलिदिनु हो।
त्यसको खुट्टाको पनि हेर, यहाँ ल्याएर बाँधिदिनु। लिपि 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 वेम मान्नु है ठुलो। ए उता त राख्नुपर्छ नि एउटा, यो खुट्टा त बाँध्नु हेर यहीँ बाँध्नु।
ल
रास्तामा त यहाँनिर।
ल। कस्तो लाग्यो अङ्कल पाडा?
ठिक लाग्यो।
राम्रो लाग्यो बाजु? राम्रो लाग्यो?
राम्रो लाग्यो।
हो, दसैँ मान्ने भयो है यो पाडाले।
गाडी के त्यो ओह्रालोमा झारेर राख्ने ओ पूर्ण, त्यो तल्लो रोडमा झारेर राख्नुपर्छ क्या।
गयो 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 गयो।
मोडेन।
ल ल हस् हस्।
ल।
ल सर, ल ल सर नमस्कार। ल ल आमा, कस्तो लाग्दैछ हजुरलाई पाडा पठाउँदाखेरि?
रुन मन लाग्छ।
रुन मन लाग्छ भन्ने अनि हाँस्ने अनि। बुढी आमा, कस्तो लाग्यो पाडा पठाउँदाखेरि?
कस्तो पनि लागेन हजुरलाई, पैसा पायो, रमाइलो भयो गर्दाखेरि।
हजुर पैसा, हजुर हजुरहरूलाई पैसा भयो, सबैलाई हो त्यो पैसा। ल हस् हस् अङ्कल। ल फाइनल्ली पाडा नि पठाइयो साथीहरू है। अलिअलि दुखी पनि छु, अलिअलि खुसी पनि छु है। त्यही भएर है। अहिलेलाई चाहिँ यति पाडाको मात्रै भ्लग बनाएँ मैले। यो पाडा चाहिँ हामीले कति हजारमा पठायौँ होला, त्यो कमेन्ट पनि गर्नु होला, अनुरोध छ है।